भिजन संवादमा यहाँलाई पुनः स्वागत छ। आज हामी आसन्न प्रतिनिधि सभा निर्वाचनसँग जोडिएर बाँके क्षेत्र नम्बर 2 का एकजना स्वतन्त्र उम्मेदवार, पत्रकारितामा लामो समयदेखि सक्रिय एकजना व्यक्तित्व शिव डोटेलसँग कुरा गरिरहेका छौँ। उहाँ स्वतन्त्र उम्मेदवारका रूपमा हामीसँग आज संवादमा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँले पहिलो चरणमा प्रश्न पार्नुभयो कि मेरो उम्मेदवारी सत्ताका लागि, शक्तिका लागि नभई एउटा प्रतिनिधिमूलक, जनताको प्रतिनिधिमूलक संविधानको नेतृत्वदायी शक्तिहरूले गरेको उपेक्षा, उनीहरूले गरेको गल्ती विरुद्धको सतर्कता, सचेतनाका लागि हो। मैले यसरी बुझेँ तपाईँको कुरा। किन यो अवस्था आयो होला? वास्तवमा बाँके क्षेत्र नम्बर 2 तत्कालीन प्रधानमन्त्री श्रद्धेय सुशील कोइरालाले यहीँका जनताबाट चुनिएर म प्रधानमन्त्री हुन्छु, म तपाईँलाई संविधान र शान्ति दिन्छु भन्ने प्रतिबद्धताका साथ जनताले विश्वास गरेर पठाउनु भयो। उहाँले त्यो दायित्व पुरा पनि गर्नुभयो र उहाँ पछिको उत्तराधिकारी खोज्ने सवालमा बाँके क्षेत्र नम्बर 2 पछाडि पर्यो। यो अवस्था चाहिँ किन सिर्जना भयो होला, तपाईँलाई के लाग्छ?
सत्ता स्वार्थ, गुट स्वार्थ दुईवटा कारण हुन्। निर्वाचनमा बाँकेमा काङ्ग्रेसले गठबन्धनका नाममा सत्ता स्वार्थको निम्ति गठबन्धन भए, ती गठबन्धन अपवित्र छन्। सबै गठबन्धन अपवित्र म भन्दिनँ। बाँके 2 नम्बर क्षेत्रको गठबन्धन अपवित्र छ। आदरणीय सुशील कोइरालाप्रति श्रद्धाञ्जली त्यति बेला हुन्थ्यो, एउटा नेपाली काङ्ग्रेसको कर्मठ त्यागी उम्मेदवार दिएको भए हुन्थ्यो, तर गुट स्वार्थको कारण यो क्षेत्र राप्रपालाई दियो, जसले यो संविधान मान्दैन। अर्थात् राप्रपा नेपालले यो धर्मनिरपेक्षता स्वीकार गरिरहेको छैन र गणतन्त्र स्वीकार गरिरहेको छैन। अर्थात् यसको अर्थ यो संविधान मानिरहेको छैन। यो संविधान नमान्ने मान्छेलाई
संविधान विपरीत हिन्दू राष्ट्र पनि माग्दैछ।
मान्दैछ। त्यस कारणले यो अपवित्र गठबन्धन मैले भनेको छु। र अरू बाँकी उम्मेदवार सबै हेर्नुभयो भने सबै संविधान जलाउनेहरू छन्। यो गठबन्धन अपवित्र गठबन्धन छ। केवल यो गुट स्वार्थ र सत्ता स्वार्थको कारणले यो अवस्था निम्तिएको हो। यसले राजनीतिक विकृति सुरुवात गर्छ।
तर यहाँनिर तपाईँसँग कुरा गरेर जस्तो काङ्ग्रेसका होनहार कार्यकर्ताहरू, होनहार नेताहरू बाँकेमा हुनुहुन्छ, राप्रपाको यो बाहेकका अरू क्षेत्र पनि उस्तै प्रभावका नेताहरू हुनुहुन्थ्यो, तर यही क्षेत्र मतलब यहाँनिर यो तपाईँलाई के लागिरहेछ अझ प्रष्ट ढङ्गले बुझ्दाखेरि?
हुनुहुन्छ। तपाईँलाई थाहा छ हरेक पार्टीभित्र गुटबन्दी छन्। गुटबन्दीको कारणले उनीहरूलाई सजिलो भइदियो कहाँनिर कसलाई सिद्ध्याउनको निम्ति। एमालेमा पनि त्यही भयो। एमालेमा कुनै पनि पदाधिकारी उम्मेदवार हुन सकेनन्, टिकट पाएनन् उनीहरूले। अनि नेपाली काङ्ग्रेसभित्र उम्मेदवार बनाइयो।
गैर एमाले ल्याएर उम्मेदवार बनाए।
अहिले एमालेको भित्र हेर्नुहोस्, पदाधिकारीहरूले टिकट पाएन, त्यो गुटबन्दीको कारण थियो, केवल गुटबन्दी। त्यहाँभित्र एउटा निराशा छ। काङ्ग्रेसमा गुटबन्दी छ। आदरणीय सुशील कोइरालाको बुहारी किरण कोइराला र उहाँ अरू अरू थुप्रै कार्यकर्ताहरू, नेताहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूलाई त्यो गुटबन्दीको कारणले सिद्ध्याउनको निम्ति यो सिट राप्रपाको तालमेलमा उता दिइयो। अपवित्र गठबन्धन भयो। त्यस कारणले ती कार्यकर्ताहरू, ती नेताहरूको भावनाको प्रतिनिधित्व गरेको मैले एमाले। माओवादीको त अब गठबन्धनको नाममा माओवादीको उम्मेदवार छैन, गठबन्धनको नाममा ती स्वतन्त्र मान्छे जो उहाँको चरित्र कस्तो छ यहाँलाई राम्रोसँग थाहा छ, ती बलिदान गरेर आएका मान्छेहरूको पनि भावनाको प्रतिनिधित्व मैले गरिरहेको छु। यो अवस्था यस कारणले उत्पन्न भयो, केवल सत्ता स्वार्थ र गुटबन्दीका कारण।
तर तपाईँको कुरालाई आम जनताले कसरी बुझ्लान्?
एउटाले अर्को
जसो मैले यो प्रसङ्ग तपाईँलाई किन जोड्न चाहेँ भने दलप्रतिको, दलसँग भएको चुनाव चिन्हप्रतिको मोह आम जनतामा यसरी छाप बसेको छ कि उनीहरू उम्मेदवार होइन चुनाव चिन्ह हेर्छौँ, व्यक्ति होइन विचार हेर्छौँ जस्ता कुराहरू गर्नुहुन्छ। तपाईँ जनताको माझ घर दैलो तपाईँले घर दैलोमा पाउनु भएको प्रतिक्रिया चाहिँ के हो?
मैले बुझाउन खोजेकै यही हो। अहिले मैले
तपाईँ एकदम हेर्नुहोस्, तपाईँ पत्रकार हो, तपाईँले फ्याक्ट बोल्नुपर्छ होला। भावनामा त तपाईँले चुनाव उठेकै जित्नका लागि हो, तपाईँको भावनालाई आघात पुर्याउन हामी चाहन्नौँ, तर जनताले बोलेका प्रतिक्रियाहरू चाहिँ सही ढङ्गले हामी थप जनतालाई जानकारी दियौँ भने के थाहा त्यो कुराले सकारात्मक सन्देश पो प्रवाह गर्छ कि
होइन? मैले उठाउन खोजेको आवाज नै यही हो। अहिले मैले यही कुराहरू उठाइरहेको छु। नत्र हिजोसम्म एउटा झन्डा समातेको मान्छे, त्यही दललाई गाली गर्ने मान्छे, त्यही दलका नेताको पुतला दहन गर्ने मान्छे, त्यही चुनाव चिन्हको छाप जुन जनजनमा बसेको छ, त्यही छापको आकर्षणको कारणले त्यता प्रवेश गरेका हुन्। मैले यही के भनेको छु भने प्रवृत्ति र चरित्र हेर्नुहोस्, विभिन्न नामबाट, विभिन्न गठबन्धनका नामबाट गलत पात्रहरू आयो भने त्यसले भोलि फेरि विकृतिको सुरुवात त्यहाँबाट हुनेछ। त्यसकारणले व्यक्ति चिन्नुहोस्, कसको पछाडि कुन अनुहार छुपेको छ, कुन चिन्हको पछाडि कुन व्यक्ति।
तर व्यक्तिगत ढङ्गले यदि मतदाताहरू व्यक्तिगत ढङ्गले हिँडे भने, अघि सुरुमा हामीले भनेको छौँ नि त, हामी त राजनीतिक स्थायित्व, शान्ति र अब समृद्धिको यात्रातिर अगाडि बढ्ने भन्दैछौँ। जब हामी अब व्यक्तिका पछाडि लाग्न सक्छौँ, शक्ति विचारको नेतृत्व गरेर हिँड्ने नेतृत्व बाहेकबाट जब त्यसलाई चाहिँ व्यक्तिगतकरण गरिन्छ, व्यक्तिकरण गरिन्छ, त्यसरी त हामीले खोजेको स्थायित्व सम्भव छ?
होइन, मैले भन्न खोजेको के हो भनेदेखि राजनीतिक नेतृत्वले कहिलेकाहीँ गल्ती गर्छ सत्ता स्वार्थको निम्ति। जब सत्ता स्वार्थ केन्द्रमा हुन्छ तब सिद्धान्तले आँखा चिम्लिन्छ। सत्तालाई मात्र केन्द्रमा राखेर हेर्दा कहिलेकाहीँ पार्टीले गलत व्यक्ति, गलत प्रवृत्ति चयन गर्न पुग्दछ। बाँके क्षेत्र नम्बर 2 मा त्यही नै भएको छ। यहाँलाई थाहा छ अरू क्षेत्रहरूमा पनि गुन्डा नायकीहरूले टिकट पाएका छन् विभिन्न पार्टीहरूबाट।
तपाईँ बिचमा जोड्नु, तपाईँलाई जोड्नु मलाई, त्यसलाई कन्टिन्यू गर्नु होला, त्यो गलत हो तपाईँले भनेको कुरालाई।
त्यो गलत
तपाईँले चाहिँ समानुपातिक मत चाहिँ कसलाई मागिरहनु भएको छ?
मेरो आस्था जुनमा थियो त्यसैलाई मागिरहेको छु र अहिले मैले समानुपातिकमा होइन, प्रत्यक्षमा आफूलाई मात्र भोट मागिरहेको छु। त्यो जनताले मैले समानुपातिकमा भोट मागिरहेको छैन, जनताले बुझिरहेका छन्।
समानुपातिक
जनतालाई मैले त्यो लेभलबाट समानुपातिक त पार्टीले गर्ने निर्णय हो, समानुपातिकमा एउटा लिस्ट पठाइसकेको छ। म एउटा आवाज उठाउँछु, राजनीतिभित्र यस प्रकारका विकृतिहरू हुनु हुँदैन। त्यो आवाज म त्यहाँ गएर पनि उठाउँछु, यहाँबाट पनि उठाउँछु। मेरो अभियान यति हो अहिलेको लागि।
तपाईँको विद्रोह नै हो यो।
यसलाई विद्रोह नभन्नुहोस्, प्रतिनिधित्व गरेको हो, विद्रोही आवाजहरूको प्रतिनिधि भन्नुहोस् मलाई, जो यो संविधानप्रति आस्था राख्छन्, यो मुलुकप्रति, मुलुकलाई माया गर्छन्।
तर नेपाली राजनीति जुन ढङ्गले विकास क्रममा यहाँसम्म आइपुग्यो, तपाईँको हिसाबले यस खालका खबरदारीहरू, यस खालका विद्रोहहरू, यस खालका बागी विद्रोही भन्छ नि त, बागी विद्रोही रे त्यो शब्दको प्रयोग नै यसरी नै हुने गरेको छ। यो नयाँ कुरो त होइन, तपाईँ नयाँ चिज त दिइरहनु भएको छैन।
टिकट होइन, कतिलाई के लाग्न सक्छ भनेदेखि टिकट नपाएको कुण्ठा अथवा टिकट नपाएको आक्रोशका कारण कहिलेकाहीँ देखाइदिन्छु, त्यो चरित्रबाट प्रभावित भएर म यहाँ आएको होइन। यसलाई स्पष्ट रूपमा बुझ्नुपर्छ यहाँले कि यथार्थ के हो। अहिले पनि मैले चित्रण गरेँ, ती सबै जसले यो संविधानको निम्ति लामो सङ्घर्ष गरे, ती भावना जसले ती पात्रहरूलाई मत दिन तयार छैनन्, हो तिनीहरूको म प्रतिनिधि पात्र हुँ र आवाज उठाउने मेरो अभियान हिजो पनि थियो, आज पनि छ र भोलि पनि जारी रहन्छ।
तर यी निर्णयहरू त दलले नै गरे, दलका नेतृत्वबाटै भयो।
दलको नेतृत्वले गरे गलत निर्णयको मैले विरोध गरेको, त्यो आवाज म उठाइरहनेछु।
यसरी तपाईँको यही कुरासँग जोडेर कुरा गर्दा जुन ढङ्गले दलहरूले अहिले पछिल्ला दिनमा टिकट बाँड्ने क्रममा पैसावालालाई दियो, के मनी मसल धनबाद र धनबाद जस्ता कुराहरू आइरहेछन्, तपाईँ भन्दै हुनुहुन्छ फेरि के भने दलको इतिहास, दलको योगदान सम्मान गरेर भन्नुपर्ने,
धन्यवाद र धन्यवाद। मैले दलको विरोध गरेको होइन, दलभित्र हुर्कने गरेको गलत प्रवृत्तिको विरोध गरेको
यो प्रवृत्ति जुन ढङ्गले यसपालि अलिक बढी देखिया हो कि जस्तो पनि लागिरहेछ।
हो।
हामी नेपालको राजनीतिक चरित्रको विकासक्रम
निश्चित रूपमा यति बेलामा किन भन्ने प्रश्न उठ्न सक्छ, किनभने अहिले हामी संविधान कार्यान्वयन गरेर राजनीतिक अधिकार प्राप्त भएको छ, त्यसलाई संस्थागत गर्दै मुलुकलाई समृद्धि र विकासको बाटोमा लैजानु छ। अब इमान्दार राजनीति हुन जरुरी छ। त्यसकारण यति बेला अब राजनीतिक विकृतिको अन्त्यको आवाज उठाउने बेला यही नै हो र त्यो सही बेला मैले समातेको छु र म यो आवाज उठाएर अघि बढेको छु।
जनता फेरि अघिको प्रश्नको मैले जवाफ पाइरहेको थिइनँ। तपाईँको जिज्ञासा मेरो एउटा थियो कि तपाईँ यही कुरो बोकेर जनता माझमा जाँदा उहाँहरूको प्रतिक्रिया चाहिँ के हो?
अत्यन्त राम्रो उत्साह, अत्यन्त, यहाँसम्म कि कतिपय मतदाताहरू हामी त यी अनुहार हेऱ्यौँ, हामी त भोटाइहाल्न जाँदैनौँ भनेर बसेको, तर तपाईँ आउनुभएको रहेछ, तपाईँको नाम त धेरै सुनेको हामीले, तपाईँ आउनुभएको रहेछ, तपाईँको लागि अब हामी मत हाल्न जान्छौँ, ल यो क्षेत्रमा नआउनुहोस्, तपाईँ आफ्नो क्षेत्रमा प्रचार गर्न जानुहोस्। त्यो खालको प्रतिक्रिया, अत्यन्त माया, अत्यन्त स्नेह, त्यो खालको प्रतिक्रिया मैले प्राप्त गरिरहेको छु।
भनेको दलप्रतिको वितृष्णा हो, दलप्रतिको वितृष्णा हो,
जनताहरू दलप्रतिको भन्दा पनि यहाँको प्रवृत्ति छ। दलका नेताहरूले, कतिपय नेताहरूले हिजो विकासका ठुला ठुला आश्वासन दिए, हुन नसक्ने, गर्न नसक्ने आश्वासन दिए जनताको, सडक बनाइदिन्छु, पुल बनाइदिन्छु, दुनियाँ खालका। जब जिते चुनाव त्यसपछि उनीहरू फर्केर गएनन्। हो, त्यो प्रवृत्तिलाई उनीहरूले गाली गरिरहेका छन्,
त्यो तपाईँप्रतिको आशा पनि हो।
हो। अनि त्यस कारणले उनीहरूलाई दलका उम्मेदवारहरूलाई उनीहरूले गाली गरिरहेका छन्। तर म गएपछि मैले के भनेको छु भने, मैले हिजो पनि मैले गरेको यही नै हो, मैले लेखेर गरेँ र अब म बोलेर पनि गर्छु र म झुटा आश्वासन बाँड्दिनँ।
कोही तपाईँप्रतिको विश्वास चाहिँ समग्र पत्रकारिता क्षेत्रसँग जोडिएर त त्यो विश्वास पलाएको होइन।
अनि पत्रकार पनि हुँ र म राजनीतिज्ञ पनि हुँ, राजनीति गर्दै आएको पनि हुँ। मैले अघि नै भने मेरो पृष्ठभूमिको बारेमा, होइन। र अर्को कुरो के हो भने पत्रकारिता राजनीतिबाट त्यो बाहिर हुन सक्दैन। राजनीति, त्यसैले पत्रकारितालाई चौथो अङ्ग भनिएको, होइन। राज्य भनेकै त्यही हो, त्यहाँ भित्रका विभिन्न अङ्गहरूको एउटा समष्टि भनेको नै राज्य हो। त्यसैले पत्रकारिता मार्फत पनि हामी राजनीतिकमा राजनीतिक शुद्धिकरण, राजनीतिक सुदृढीकरणका आवाजहरू हामीले हिजो पनि उठाइरहेका थियौँ। र अहिले फरक यति हो कि तपाईँले भन्नु पत्रकारितासँग जोडिएको मात्रै होइन, यो राजनीतिसँग पनि जोडिएको विषय हो। राजनीति बिना पत्रकारिता, पत्रकारिताले नै राजनीतिलाई वाचडग गर्ने हो, होइन। यसको वाचडगको रूपमा पत्रकारिता, त्यसैले यसलाई चौथो अङ्ग भनिएको। त्यस कारणले मैले उठाउन खोजेको कुरा के भने जनता अहिले जनताकामा पुग्दाखेरि जनता अहिले बेखबर छैन। मान्छे गठबन्धनको नाममा मादल बजाएर कतिपयलाई नाच्न रमाइलो लागेको छ, त्यहाँ भिडमा गइरहेका छन्, उत्सव भएको छ, होइन, तर विचार छैन। तर जनताले विचार बुझिरहेको छ। त्यहीभित्र नाच्ने पात्रहरूलाई पनि थाहा छ म खालि रमाइलो मात्रै गरिरहेको छु, तर विचार सही छैन, हामीले बोकेका नेताहरू सही छैनन्, पार्टीले उठाएका मुद्दाहरू, उठाएका उम्मेदवारहरू सही छैन भने उनीहरूले पनि बुझिरहेका छन्। त्यही भित्रबाट मैले इन्फर्मेसन पाइरहेको छु। मलाई चाहिँ
फेरि पनि अन्ततः के हो भने लोकतन्त्रमा, गणतन्त्रमा लोकतान्त्रिक गणतन्त्रको विशेषता दलीय विकल्प खोज्न सकिन्न भन्ने कुरा पनि जनताले बोकेका छन्, बुझेका छन्।
हो बोकेका छन्, जनताले बोकेका छन्।
कसरी तपाईँलाई स्वतन्त्र ढङ्गले तपाईँले आफूलाई उभ्याइरहेको व्यक्तिलाई उहाँलाई जिति पो हाल्नुभयो भने पनि के गर्नु होला भन्ने कोणबाट सोच्दैन र।
तर होइन, त्यो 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 दलीय दलको दल मात्रै, दलका कारणले मात्रै जित्ने भए भर्खरै सम्पूर्ण स्थानीय तहको निर्वाचनमा को तपाईँलाई परिणाम थाहा छ, त्यो दलको हैसियत के हो र उम्मेदवार कसले जिते, त्यो यथार्थ, त्यो क्रस भोटिङ त्यति बेला पनि भएको र यो पटक व्यापक रूपमा हुँदैछ। जनता त्यो ढङ्गबाट सचेत छ।
यो त क्रस भोटबाटै, क्रस भोटले जित्ने भने क्रस भोट मात्रै आउनु पर्यो।
है, त्यही त जनताले त्यो लेभलबाट सोच्न सुरु गरेको छ।
तपाईँ के बोकेर जानुभएको जनतामाझ यी विचारहरूसँगै? तपाईँ जनताका चाहना अपेक्षाहरू, तपाईँका ती तीन कुरालाई सम्बोधन गर्न तपाईँसँग योजना हुनुपर्ला, रिसोर्सहरू हुनुपर्ला, एजेन्डाहरू होलान्, के बोकेर जानुभएको छ?
होइन, मसँग अहिले त गुलाबको फुल बोकेर गएको छु चुनाव चिन्हको रूपमा, र मेरा एजेन्डाहरू के हो भने म के भनिरहेको छु भने यो नेपालगञ्ज, यो बाँके जिल्ला प्राचीन सहर हो, ऐतिहासिक सहर हो, अरू सहरहरू धेरै अगाडि बढिसके, यसलाई महानगर बनाउनुपर्छ आसपासका क्षेत्रहरू मिलाएर। अर्को, सीमाङ्कनमा गलत गरियो, केही ठाउँहरूलाई केही नेताको स्वार्थवश राजधानी आफ्नो ठाउँमा बनाउनको निम्ति सीमाङ्कनमा गलत गरियो र नेपालगञ्जलाई राजधानी बन्ने अवसरबाट वञ्चित गरियो। अहिलेको सीमासहित कैलाली र कञ्चनपुरलाई पनि यो प्रदेशमा गाभिनु पर्दछ र नेपालगञ्जलाई यो प्रदेशको राजधानी बनाइनु पर्दछ। त्यो म प्रमुख रूपमा यो मुद्दालाई उठाउनेछु। बाँकी मेरा घोषणापत्रहरू तयार छन्, त्यो घोषणापत्र विकासका घोषणापत्र, यो ठाउँमा एउटा राम्रो विश्वविद्यालय, यो एजुकेसनल हब पनि हो। मूल कुरा यहाँको पर्यटन विकास, त्यसको निम्ति अन्तर्राष्ट्रिय विमानस्थल यहाँ बनाइनुपर्छ ताकि कैलाश मानस सरोवरको निम्ति थुप्रै भारतीय पर्यटकहरू, भारतीय तीर्थयात्रुहरू यहाँ आउने गर्छन्। उनीहरू विराटनगरबाट काठमाडौँ, काठमाडौँ हुँदै नेपाल जाउँ, एउटा अन्तर्राष्ट्रिय विमानस्थल भयो भने उनीहरू सिधै भारतका विभिन्न सहरहरूबाट नेपाल आउन सक्छन्। त्यो व्यवस्थापन गर्न जरुरी छ। यी लगायतका यो क्षेत्रको विकास अत्यन्त राम्रो सम्भावना भएको ठाउँ हो।
यस्ता खालका यसको विकासको निम्ति थुप्रै सम्भावनाहरू छन्। ती सबै यहाँ भन्न समय नहोला, त्यो म एउटा घोषणापत्र लिएर आउनेछु छिटै नै। त्यसपछि मेरा त्यहाँ सबै एजेन्डाहरू छन्, फरक एजेन्डाहरू छन्। ती एजेन्डा मात्रै भएर हुँदैन, कार्यान्वयन गर्न सक्ने खालका एजेन्डाहरू छन्। आवाज उठाउन जरुरी छ, त्यति मात्रै हो।
हामीसँग समयले नेटो काट्यो। जाँदा जाँदै तपाईँले आफूलाई संविधानको स्वामित्व, अपनत्व ग्रहण गर्ने उम्मेदवारका रूपमा आफूलाई चित्रित गर्न खोज्दै हुनुहुन्छ। यो संविधानको कार्यान्वयनको चुनौती चाहिँ कहाँनिर देख्दै हुनुहुन्छ तपाईँ?
संविधान कार्यान्वयनको चुनौती भनेकै एउटा राजनीतिक स्थायित्व हो, दलहरू बलियो हुनुपर्छ। तर चुनौती चाहिँ यस्तै खालका पात्र र प्रवृत्तिहरू चयन भएर त्यहाँ गयो भने हो, चुनौतीको सुरुवात यहीँबाट हुन्छ। गलत पात्रहरू चयन भएर जानु भएन। यति बेला जनताले विचार पुर्याउनु पर्ने प्रमुख विषय नै यही नै हो।
यही चिज बोकेर तपाईँ अहिले
जनताको बिचमा गएको छु।
धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद।
भिजन संवादमा आज हामी एकजना पत्रकार जो आसन्न प्रतिनिधि सभा निर्वाचनमा बाँके क्षेत्र नम्बर 2बाट स्वतन्त्र उम्मेदवारी दिएर जनतामाझ हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ शिव डोटेलसँग। उहाँसँग कुराकानी यहाँहरूमा छोड्दै आजको भिजन संवादबाट म झलक गरी पनि बिदा हुन्छु।